नभन्नु, ऊ चाहिँ कल्पना, म तारा भन्नु न।
ए ल ल, त्यसो भने म यसो भन्छु।
खर्च किन भन्नु? मेरो साथी कल्पना हो, म तारा हो भन्नु न।
तारा हो त तिमीलाई।
मेरो चाहिँ भनिहालेको है, है दिदी।
होइन।
हालिदिएर।
उ त्यहाँ हेर्नु, तपाईँले हेरिराखेको छ साथीभाइहरूले।
यसो गर्ने, सल यस्तो गर्ने।
सल पनि ल्याएन। सम्झना पनि धेरै पछिसम्म रहन्छ होला यो पातमा खाएको चाहिँ।
नमस्ते, आज फेरि पनि हामी खाना खानु गइरहेछु। यहाँ हुनुहुन्छ साथी कल्पना, यता हुनुहुन्छ तारा, मेरो दुईजना साथीहरूसँग धेरै समयपछि चाहिँ हामी खाना खान जाँदैछु। अब मेरो यहाँ चाहिँ खानामा केराको पातमा खानु जाँदैछु है। आज खुर्सानी छ एउटा हरियो डल्ले जस्तो, अनि गाजर, काङ्रो, मुला, अनि कौलीको तरकारी, पापड, मुलाको अचार, अन्डा, अनि करी, चिकन करी, अनि भात, अनि दही पनि छ है हाम्रो यहाँ। ल अब हामी खाना सुरु गरौँ। ल सुरु गरौँ दुईजना।
तपाईँलाई धन्यवाद।
अब मलाई चाहिँ बनाएको है।
मिठो भएछ है।
मिठो बनाएको हो, हेरौँ है साथी हो। है कस्तो छ?
मिठो छ, मिठो।
मुलाको अचार। पानी चिसो राखिदिएको छु मैले।
हुन्छ।
ल खाऊ है साथी हो, गफ गर्दै खानुपर्छ, अगाडि पनि हेर्दै गर्नुपर्छ।
अगाडि पनि हेर्दै गर्नुपर्छ।
गफ गर्दै खाँदै अगाडि हेर्दै खानुपर्छ है।
कस्तो अँध्यारो आउँदैन कि उज्यालो आउँछ दिदी?
आउँदैन, उज्यालै आइरहेछ।
म त खाना देखेर त्यता हेर्नै बिर्सेछु है।
खाना खानुहुन्न, त्यता हेर्नु धुनु हुँदैन त।
उता पनि देखाउनु पऱ्यो नि त, भात खाँदैछु भनेर।
त्यही त है। सबैजना साथ हेर्दै हुनुहुन्छ जो जसले तपाईँहरूको भाग राख्नु चाहिँ बिर्सेछ है। उहाँहरूको भाग चाहिँ राख्नु, ए यहाँ रहेछ है, हजुरहरूको भाग चाहिँ त्यता छ है।
हेरिरहनु भएको साथीहरूको लागि नै छ नि, यतापट्टि देखाएको छैन अगाडि।
भाग छ है।
ल कौली पनि खाऊ, कस्तो भएछ?
मिठो छ।
मैले कौली मात्रै बनाइदिएको कि आज, आलु कति मिसाउँ भनेर नमिसाइदिएको, कौली मात्रै बनाइदिएको।
मिठो छ।
मिठो छ।
ल साथीहरूलाई भोक लागेको छ होला, घुमा घुमा है।
छैन।
म त छैन, खाजा खाएर बसेको।
खाजा खाएको नि?
खाजा खाएर आयो, फेरि यत्रो खाना खाने भयो।
खाजा खायो भने टन्न भात चाहिँ खानुपर्छ है।
दिदी, केरा पातमा भात खायो भने के हुन्छ?
यो एउटा रमाइलो होला है।
ए हो।
लक्किली भनौँ न होइन, के भन्नु, भाग्यमानी हुन्छ क्या।
मैले केरा पातमा जन्मेदेखि खाएको छैन, आजै हो फर्स्ट टाइम।
त्यो भएर तिनजना बसेर खाउँ भनेको नि।
होइन दिदी, लक्किली हो नि, काठमाडौँको ठाउँमा केराको पत्तामा खानु पाउनु भनेको।
अनि हो नि त है। केरा पात, केरा रुख त देखाएको छैन।
हँ? मैले देखेको छु।
तपाईँले देखिहाल्नु भयो नि, पात ल्याउनु भएको छ।
यो ठाउँमा भनेको होला, गाउँमा चाहिँ हो यो ठाउँमा।
यो ठाउँमा त काठमाडौँको ठाउँमा चाहिँ भनेका, गाउँमा त छ नि सबै घर।
देखिरहेको छु। अनि गुमामा किन पपर भाँचाको?
भाँचेर आज गरेको।
मुखमा एकैचोटि आँट्दैन भनेर हो।
ठुलो देखिहाल्यो।
अब के के बोल्नु न, हामी सुन्ने हो होइन।
होइन, तिनैजना गफ
रिप्लाई दिने हो अनि बोल्दै खाने हो।
तिनैजना गफ गर्दै खाने हो नि। ए खुर्सानी खायो गोमा मम्मी?
खुर्सानी खाएर साटु जाँदैन। बुरुक बुरुक।
खाइहेर्नुपर्छ यार, यसो क्यामेरामा देखाउने, यसो गर्ने गोमा मम्मी।
म त सरेर खाएको, अझै सरेर तपाईँ पर बस्नु।
के मजाले खानुभयो तपाईँ।
खाने यसरी हो। ल यो तरकारीहरूमा कुन तरकारी मन पऱ्यो भन्नु साथी हो?
मलाई अब मासु मन पऱ्यो भन्यो भने हो, मासु खान नपाउनु भन्न भने पनि डर छ।
आज के फरक पर्दैन, खाना हुन्छ।
कुन मन पऱ्यो भने मासु मन पऱ्यो।
होइन, भन्दैन, आफूलाई जे बेस्ट लाग्छ।
अनि यो अचार मन पऱ्यो। सबै थोक मन पऱ्यो।
मेरो लागि बेस्ट चाहिँ कुन? दही, सलाद अनि यो पापड अनि काउली, त्यसपछि यो सबै मिठो छ, मिठो छ मेरो लागि त।
मेरो लागि सबै मिठो।
मिठो नभए पनि मिठो बनाएर खानुपर्छ है आज।
एकदम रियल्लीमै मिठो छ है।
भात खाऊ है, थापै थापै खानुपर्छ। तर ताराले ठिकै खाइरहेछ, गोमा मम्मीले पनि ठिकै खाइरहेछ।
म छिट्टो खाएँ,
ए मैले मात्रै उल्टो पुल्टो खाइरहेछ, यता साथै खाँदो रहेछ।
म चाहिँ छिट्टो खाँदैछु है साथी हो। बेस्ट छ बेस्ट।
बेस छ। गोमा मम्मीलाई कुन बेस लाग्यो? अरे के आज नबोले बसेर सोधेको है फेरि।
मलाई सबै बेस्ट लाग्यो।
बोल्यो भने नसोध्थ्यो, नबोले बसेर सोध्यो।
यो अचार पनि मिठो रहेछ।
खाऊ है खाऊ। आज मैले मुलाको अचार, अर्को अचार बनाएन कि मैले, मुलाको अचार बनाएँ, त्यही थियो।
मिठो छ
मिठो छ मुलाको।
त्यही हाल्दा। तितो करेला जुस पिउन सक्छ?
ए
पिउन सक्छ?
तितो करेलाको जुस खायो भने प्रेसर।
मेरो त प्रेसर लो छ, म खाँदैन, सक्दैन।
ए हो, सोध्यो सोध्यो।
मैले त सक्दैन, काँचो तितो करेला खान्छ।
एकदम प्रेसर लो हो।
सक्छ?
काँचो मैले अस्ति आधा किलो खाएको है, धेरै खानु नहुने रहेछ नि तितो करेला।
हो, हाई हुनेलाई चाहिँ ठिक
काँचो त्यसरी?
काँचो धेरै खायो भने त हाम्रो किडनीमा पो हान्छ अरे त है।
हो, प्रेसर लो हुनेलाई हो।
होला।
अझ फास्ट खाने रहेछ।
कसले खान्छ?
मैले
ए गोमामा पनि फास्ट भएछ।
म फास्ट भएछु।
खाऊ है। मेरो तरकारी यही छ, तरकारी हालेर खाऊ नि त।
हुन्छ।
गोमामा पनि नहाल्नु।
के चाहिँ?
फेरि तरकारी। मेरो मासु यहीँ रहेछ।
पछि मैले चाहिँ हालिदिएको तपाईँलाई अप्ठ्यारो भइरहेछ भन्नुभयो।
मासु त यहीँ छ त अरे क्या आज। गोमाहरूलाई भात खुवायो?
गोमाको बाबा खायो।
हाम्रो त बाबा त बिहानै जानुहुन्छ,
ए
सुसलले खाएर खुवाएर आएको।
ठिक छ। गोमा गोमामी के हो बिस्तारै खाएको अड्किन्छ भनेर हो?
के चाहिँ बाबा?
भात भात
अब मैले बिस्तारै, आफू चाहिँ बिस्तारै।
अड्किन्छ भन्ने हो क्या हो?
मैले त फास्ट खान्छु नि खाना।
दही चाहिँ होइन, भातसँग खाने, होइन भातसँग खाने कि के
मेरो त बेस्ट हो नि, झन् दही छ नै पिउने हो म चाहिँ।
लास्टमा।
म फर्स्ट हुन्छु कि के हो?
भातमा च्यालेन्ज छैन
आफूले त खाना त यति हाल्नु भयो अनि हामीले त कति धेरै हाल्नु भएको छ।
त्यही पनि फर्स्ट सेकेन्ड बराबर हो।
होइन, उसले थापेन नि,
तपाईँको आँखा सानो भएर
हो, अब तपाईँ
थाप्नु गोमा
खाना थप्नु
खानै हाल्नु,
गोमामी उठेर हाल्नु होला जस्तो लाग्यो।
म उठेर हाल्छु है अब तपाईँलाई।
होइन, त्यसो नगर्नु। अब फेरि नि एकछिनमा मै उठेर थपौँला सबैलाई।
के हो सँगै सँगै खाएर पानी
गाजरले कस्तो सरक्क सर्क्यो।
के खुर्सानी हो, डल्ले डल्ले खुर्सानी पिरो रहेछ है।
पिरो छ,
त्यो पिरो भएन,
तल तल पिरो होला, माथि माथि पिरो छैन।
खाऊ न मुनि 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 खाऊ।
पिरो त पिरै छ त्यो खुर्सानी नि।
डल्ले खानु भने है पिरो हुँदैन।
आमा जान्छ, साटु जान्छ।
किन डल्ले होइन र यो? डल्ले हो मेरो त।
तपाईँको त डल्लै हो क्या हो।
दिउँ अहिले च्यालेन्ज भयो, म जितेँ कि क्या? म फर्स्ट है फेरि।
भात त बराबर हाल्नु पऱ्यो नि होइन,
होइन, बराबर हो, सबैजना बराबर हो।
तपाईँले खानै हाल्नु भएन अनि।
हाल्यो हाल्यो,
पछि तिमीलाई थापेन कि आफै बाटो भएर न त्यसलाई भन्नै मिल्दैन।
चाहिँदैन थाप्नु, त्यत्रो थापेको।
प्याजको टुक्रा भेट्यो
खै त
तरकारीमा भेट्यो?
भेटेन, टुक्रै छैन अनि।
कहाँ गयो
हाम्रो दिदीको रेसिपी डेन्जर खाने हुन्छ, राम्रो नि। अहिले नयाँ स्टाइल होइन,
पिसेको प्याज हालेर
त्यो त कस्तो एक्स्ट्रा पकाउनु भएछ।
खुर्सानी टोकेको आँखाबाट आँसु आयो, पिरो रहेछ।
हो, पानी दिनु, पानी दिनु।
अहिले अहिले पिरो भयो, अहिले नभएको है।
दही त आँट्दैन जस्तो छ नि दिदी, दही त आँट्दैन जस्तो छ पछि
यसो गर्ने होइन,
हालिदिएर
होइन, जुरुक्क उठ्ने एकचोटि अनि अलिकति तल जान्छ।
कसो गर्ने गर्छ
तपाईँलाई खाना हाल्छु म अलिकति ल।
म आफै हालिसक्यो, तपाईँले देख्नु भएन।
ए हाल्नुहुन्छ,
हालिसक्यो क्या।
खानु खानु
खाना हाल्नु भएन।
ऊ त्यहाँ हेर्नु, तपाईँले हेरिराखेको छ साथीभाइहरूले।
ए
अरूले कसले हेऱ्यो भने हाम्रो गोमाको बाबाले चाहिँ हेरिराख्नु भएको छ। गोमाको मम्मीले।
गोमा बाबा कहाँ पुग्छ?
कहाँ
खुर्सानीले सिगारेर नखाइसक्यो,
यसो गर्ने सर, यस्तो गर्ने
सल पनि ल्याएन। पिरो रहेछ मुनि त,
म चाहिँ फर्स्ट भयो, म फर्स्ट है। अब अन्डा नि बाँकी छ अब हो।
खुर्सानी पनि बाँकी छ।
दही पनि बाँकी छ।
खुर्सानी त मेरो चाहिँ अघि खाइसकेको है प्वाक्क।
आज कस्तो लाग्यो पातमा भात खाएको?
एकदम मिठो लाग्यो।
यता हेरेर भन, यता हेरेर भन।
सम्झना पनि धेरै पछिसम्म रहन्छ होला यो पातमा खाएको चाहिँ।
रहने हो।
थालमा खाएको भए छिटै बिर्सिन्थ्यो कि।
अघि मैले त भनिसकेँ, लक्कीले पाएको हो भन्नुपर्छ नि।
त्यही त।
गोमाको मम्मीले भन्नुभयो जस्तो म पनि यो ठाउँमा त खासै केराको बोट चाहिँ हेरेको छुइनँ है, देखेको छुइनँ है।
म देख्छु हिँड्दाखेरि।
म देख्दिनँ है।
मैले देखेको थिएँ।
मुन्डा होइन हौ, केराको बोट भने कहाँको केराको मुन्डा हुन्छ?
केरा बोट त भनिरहेको छु त हामीले।
देख्नु भएको छैन भने है।
मैले देखिरहेको छु।
ल।
तपाईँकै छ है क्या करेछ बारीमा?
मेरो ओ त्यो गाई पाल्ने ठाउँमा छ त।
ए तल।
मेरो त फेरि अनुहार ल।
ल मिठो बनाउनु भएछ खानेकुरा। खायो।
खायो।
अन्डाको पालो आयो अब।
टन्न भयो। धन्यवाद दिदी खाना बनाउनु भएकोमा। बिचको दिदीले बनाउनु भएको खाना चाहिँ हामी छेउछेउको दुईजना चाहिँ खाने मात्र हो।
खानु आएको हो।
तपाईँ निस्टै भएको हो दिदी?
जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरू सबैले यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साथीहरू भन्न चाहन्छु।
होइन, म दहीसँग खान्छु। अब चाहिँ के गर्नु? Thank you अरे। म चाहिँ भातसँग,
अब मेरो त यो हो है पालो, तपाईँहरू चाहिँ म चाहिँ
मेरो पनि यही हो है पालो।
ए म त दहीसँग खाएछु अन्डा भनेर।
मेरो दही अन्तिममा पिउने हो।
म त भातसँग नै खाने हो। अब दुईजना भात खाइहाल्छ, सकिहाल्यो। मेरो चाहिँ अन्तिममा दहीसँग नै खानुपर्छ।
म चाहिँ दही चाहिँ पिउने हो।
दही पिउँदा नि हुन्छ, भातसँग खाँदा नि। अन्त मोमो खाने देखाउँ न अगाडि। ए खाइसकेछ
खाइसक्यो, यस्तो देखेर खाइसक्यो।
देखाएर त खाएको भोलिपर्सि
हो। खाउँ खाउँ भने देख्ने भन्नु नि।
खाउँ खाउँ लाग्ने गरी खाना त आउँदैन।
एकजना कमेन्ट गर्नुभएछ क्या, अनि के के खाएको कमेन्ट चाहनुहुन्छ भन्नु होला भनेर भनेको थियो। तिते करेलाको जुस खाएको चाहनुहुन्छ होला हेर्नु न भन्ने, हेर्नु मन छ भन्दो रहेछ। अब मैले त सक्छ होला,
तिते करेलाको जुस त मैले पनि
सक्छ।
तपाईँ दुईजना गर्नु न, मेरो चाहिँ किनभने म नि सक्नु त सक्छु होला, तर प्रेसर एकदमै लो छ, त्यो भएर
सक्छ। लो हुनेले खानु हुँदैन नि।
सरी गाइज भन्नुपर्छ अरे।
ल अब दहीलाई यता यता तानेको छु हजुर, खानु चाहिँ सक्छु कि सक्दिनँ थाहा छैन, पेट त टन्न भइसकेको छ।
त्यही त मेरो पनि त्यस्तै भएको छ।
अब अगाडि आएको भात
अब मेरो चाहिँ अब अन्तिममा यो खान्छु अन्डा, यो भन्नेलाई अन्डा। फेरि यो भन्नेलाई के हो नाम भनेर सोध्नु होला। यो चाहिँ कुखुराको अन्डा
लोकल कुखुराको भन्नु न।
ल दही खाने पालो आएछ मेरो त।
मलाई त चिनी हाल्नुपर्छ जस्तो छ।
दही
चिनी चाहिँदैन, उठेर जानु टाढो
खै म होइन, मै उठ्छु, मै उठ्छु, पक्नु पक्नु पक्नु, चाखेर मात्रै धेरै अमिलो छ भने मात्रै दही चिनी हाल्छु न त।
ठिक छ, ल चाखिहाल्नुहोस् त हजुर।
मै उठ्छु नि, मै उठ्छु, साथीले किन दुःख
टाढो उठ्ने बेस हुन्छ नि।
पर्दैन भाइ। चिनी त मिठो पो रहेछ त, कलिलो रहेछ। मैले ल्याएको अमिलो परेको थियो अस्ति।
मिठो। म त उल्टा हालेर खाएको है, फेरि हाल्दै नखाएको अरे।
म दुईवटा हातले आज यसले खाएको, यसले खाएको, दुइटै हातले खाएको।
ए म त त्यही ए एउटा हातको त कामै छैन, एउटाले भात पनि त्यसले खुवाउने, दही पनि त्यसले खुवाउने, सबै थोक त्यसले खुवाउने।
अनि मैले दही चाहिँ यसले खाएको अरे।
मिठो भयो। ल अब
अब यसो गर्नु पऱ्यो नि देब्रे हातहरूले।
के भन्नु छ?
ल खोइ देब्रे हात उठा नि तिनैजना गर्छ। ल अब भन्नु बोल्नु पऱ्यो नि। हाम्रो खाना खाएको चाहिँ आज हाम्रो खाना खाएको तपाईँहरूलाई कस्तो लागे?
मुकुट उठाउनु।
अब राम्रो लागे नराम्रो लागे तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अनि हामी त्यसको सुझाव दिन सक्छौँ, तपाईँहरूले नि हेरेर भन्नु होला। अब चाहिँ हामीलाई खाना खाएको पछि फेरि के खाएको चाहनुहुन्छ हामी तिनजना बसेर, त्यो चाहिँ कमेन्टमा तल लेख्नु होला। Thank you. हामी तिनजनाको thanks.
मिठो खाना खाइयो, खाना धेरै खायो।
धन्यवाद सबैलाई।
हेरिदिनु हुनेहरूलाई पनि धेरै धेरै धन्यवाद, हेर्ने साथीहरूलाई नि।